हेलो नमस्ते, फेरि पनि तपाईहरुलाई जनक पनि युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज हामीहरू दाङघोरैदेखि रोल्पा लिबाङको लागि हिँडेका थियौँ र रोल्पा लिबाङदेखि फेरि हाम्रो यात्रा थबाङसम्मको लागि सुरु भइसकेको छ। हामी थबाङको यात्रामा भेटिने विभिन्न किसिमका दृश्यहरू तपाईहरुलाई पस्किनेछौँ। लामो समयपछि पुर्ख्यौली घर फर्किरहेको छु। हेरौँ अब पुर्ख्यौली घरमा कस्तो थियो, पहिला कस्तो थियो र अहिले कस्तो छ, कतिको फरक पर्न जान्छ। हामी त्यहाँको भिडियोहरू तपाईहरुलाई अपडेट गर्नेछौँ। कृपया मेरो भिडियोलाई लास्टसम्म हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। गाउँघरको चलन, अवस्था, बसाइ कस्तो छ पस्किने कोसिस गर्नेछु। Thank you so much.
हावा पनि तीव्र चलेको छ, खतरा रहेछ इलाका पनि, राम्रो लाग्यो। यो पुर्ख्यौली गाउँ हो, पुर्ख्यौली गाउँमा हिँड्दैछौँ। ओहो हेर इलाका बहुत खतरा रहेछ, very dangerous, what a nice. होइन, राम्रो पनि छ, खतरा पनि छ यो ठाउँ है। चिन्ता नमान, चिन्ता नमान। हामी ब्राजबाङ पुगेका छौँ ठुल्दाई र म। अनि सानो केटाहरू चाहिँ तल स्कुटर लिन गएका छन्। गाह्रो रहेछ यहाँ बाटो, तर डेभलप भएको छ, खुसी लागेको छ।
खुसी छ, केही कुराहरू राम्रो नै भएको छ। यो ब्राजबाङ, this is ब्राजबाङ। अघि मैले अगाडि भिडियोमा देखाएँ ब्राजबाङ भन्ने, फेरि अगाडि देखाउन चाहन्छु।
मैले पो हो भनेको थिएँ नि। हो।
त्यो बनाउने मान्छे त मरिगयो होला नि मामा नि यतिखेर। जान्नौँ नै भन्नेवाला मान्छे पो अरे, त्यो मरिसक्यो होला नि।
अब करिङ्गा चाहिँ त होइन गाली बढेर
यो हाम्रो फुपूको घर, हाम्रो अङ्कलको घर। हामी चाहिँ यो हाम्रो यो दोस्रो बसाइ यो उहाँ हाम्रो जमान फुपू हुनुहुन्छ उहाँ चाहिँ।
यो बसाइ तेस्रो बसाइमा जमान फुपू मेम्बर भन्ने कुरा नेता नि
उहाँहरू चाहिँ
लेडी जन भन्नु न, लेडी जन हो हाम्रो फुपू।
हो भनेर भन्नु पनि रेडी हो रे।
लेडी जन।
हामी नै यहाँ।
Okay, good job.
Good job, good job. दाइले नि गुड जब ठोक्नु भएको छ।
I'm proud of you, okay,
माने अब सक्री अर्को लिएर
भात नखाने हो भने त डेङ्ना हान्ने हो, फेरि ठोक्ने हो भने
आउँछ चितिन जाने हो कि यो चितिनी गर्ने
यता फुपूले ठोक्नु, फुपूले ठोक्नुहुन्छ। अनि त्यस पछाडि जमान पुरा फुपूलाई पनि बोलाउँछु फेरि, दुईटा मिलेर हान्छन् फेरि।
साग ल्याउने साग
ओके,
आक्री सिद्धो
अब बिमार छ
त्यहाँ।
भनेपछि त अनि फेरि त्यहाँ कुरो मैले ठिक गरिदिनु त होइन,
कुरा ठिक किन नगर्ने?
तर हिजो यार भसैको आरोप लाउनु भयो यार। यस्तो त झाल्दैछ नि क्या माथि
हामी कहाँ छौँ रे आशी, के कुरा भन्नु?
हामी अहिले हाम्रो जन्मस्थल रोल्पा उवा घ्याङ्रो भन्ने ठाउँमा छौँ।
कपाल त मासले सेम्पुङ भन्दा के
हम यार यो बेलामा भिडियो नबनाए हुन्थ्यो, अरूले हेरेर त केही चोरिन्न। अब यसो मनपर्ने मान्छेले हेऱ्यो भने गाह्रो पर्ला भन्ने कुरा हो। त्यही कारणले के विषयमा बोल्ने, मेरो गाउँको बारेमा?
कम्पनी घाटा भएपछि त त्यस्तो हो क्या भाइ।
मलाई चाहिँ नभन्नु।
यो हाम्रो फुपूको घर हो। अहिले चाहिँ हामीले चाहिँ यो जौको छ्याङ खाँदैछौँ। अहिले चाहिँ हाम्रो यो टिम है यता हुनुहुन्छ दाइहरू चाहिँ।
घाटामा कम्पनी
गिटार हो, गिटार हो।
होइन, यता चाहिँ हाम्रो फुपू हुनुहुन्छ, यहाँ चाहिँ हाम्रो भान्सा हुनुहुन्छ।
हामी यसो मगरको चलनमा
मगरको चलनमा चाहिँ के अलि उता हान्नु त दाइ लम्बा। यो चाहिँ ठिक लागेको छ।
यो मगरको चलन अनुसार हामी फुपूको घर आयौँ। फुपूले चाहिँ एकदम यो गाउँको नि फुपू, गाउँको छोक्रा,
मिठो मजा, कति मिठो
गाउँको छोक्राले welcome गर्नुभएको छ। हाम्रो फुपूलाई धेरै धेरै धन्यवाद छ। यो खानाको लागि हामी तयार छौँ। यहाँ खाना पाकिरहेको छ। यो आगो यो हो। हिसाबले हाम्रो फुपू अहिलेसम्म कन्या हुनुहुन्छ, कोही हुनुहुन्छ भने कृपया अगाडि बढ्नु होला।
उ गरिदिनु होला।
यहाँ हाम्रो कान्छो हो, यहाँ हाम्रो अन्टी हुनुहुन्छ, यहाँ हाम्रो ठुल्दाई हुनुहुन्छ।
बिग्रे एउटा दाइ छ भनेर
ठुल्दाई हो हाम्रो ठुल्दाई। अनि उहाँ पारीको चाहिँ त्यो पारा प्रसादको नाति हो, त्यसको नाम हो आशिकपुर मगर। एकदम कमेडियन मामा हुनुहुन्छ, उहाँको कमेडी एकदम राम्रो राम्रो आउँछ।
खुकुरी चाहिँ बाख्रा हराएर मात्रै खोज्न आउनुहुन्छ।
मामा एकचोटि भनिदिनु न, भान्जाहरू आए अब ल्याउनु त केही ल्याएनन्, तर पनि कस्तो लाग्यो?
राम्रै लाग्यो।
त्यति।
तर भए म अलिक खुसी छैन भन्नुहोस् न।
तर होइन मामा खुसी हुनुहुन्थ्यो त्यो दिन, आउने दिनै बाख्रा हरायो।
दही बाजे भिडियो ल्याएको छु।
नबिर्सिनु।
ल यो हाम्रो यो पुर्ख्यौली घरको आजको दोस्रो दिनको बसाइ पछाडि हामी चाहिँ आज यहाँबाट
यसरी चाहिँ भेटघाट नहुन सक्छ भनेर एउटा
मन्जुवा भन्ने ठाउँमा जाँदैछ। मैले चाहिँ अहिले जुम गरेर देखाएको छु।
आन्टीलाई भेट्यौँ, एकदम खुसी लाग्यो। आन्टीसँग बार बार भेट्न पाइयोस् यो भन्ने हाम्रो चाहना छ।
उता पछाडि हाम्रो फुपू हुनुहुन्छ।
हाँसिराख्नु भएको छ।
फेरि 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 आउनेछौँ हामी, फेरि फेरि आउँछौँ।
हाम्रो यता ठोक्नु नि त।
भेटघाट गर्दै गरौँ ल। यता हाम्रो सबैभन्दा
माउली बाजे,
माउली जेठो बाजे
108 वर्ष के 9 कति वर्ष रे?
108 108
108 वर्ष पुग्नु भएको मेरो बाजे।
यो हाम्रो पुर्ख्यौली घर त्यो चाहिँ हाम्रो, यो चाहिँ हाम्रो बाजेको घर।
त्यो आउन सकिन्छ।
ए आसी
चेस
ल चेस सबैलाई देखाउनु है फुपू।
बाजेलाई सक्को गर्नुपर्छ यार।
हुन्छ मेरो बधाईहरू। अब खै आउनु भएको छ के खानेहरू?
जो जो नम्बर लागि पाङ पनि कैसम्म।
त्यहाँ त फर्केर आउँछ। चङ भन्छ क्या, यो चाहिँ खान पनि मिल्छ। यो कान्छो हो, यो सायद रोल्पामा पहिलो पटक आएर यसले पहिलो पटक देख्दैछ। मान्छेले पनि खान मिल्छ, चराचुरुङ्गीले पनि खान्छ। अनि चराचुरुङ्गीलाई चाहिँ यहाँनिर पासो थापिदिने अनि यहाँनिर खाएर बस्छ भन्ने आफूले थाहा पाएर बस्ने हो।
मिठो गुलियो गुलियो
पासो राख्ने दामी छ होइन?
गुलियो राम्रो छ।
हामी फेरि बाँकी भिडियो पनि बनाउनेछौँ। फाइनल्ली यो साउने खर्क हो, हामी साउने खर्क आइसकेका छौँ। यहाँ हाम्रो परापूर्वकालदेखि बाजेले भोगचलन गर्दै आएको जग्गा हेर्न आएको। जग्गा राम्रो रहेछ, क्यामेरामा हाम्रो चलन पनि छैन। ओ प्लेन देखा भाइ उधर, ओ रकेट पनि चल्दो रहेछ यहाँ।
रहेको त्यो चाहिँ छरा रूप भन्ने हो। त्यहाँ हामीले सिद्ध बराह समथिङ के नामकोलाई पूजा गर्छौँ र यहाँ हामी आएर पूजा गर्ने ठाउँ त्यही हो।